दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका प्रवक्ता, जिल्ला प्रवक्ता लिलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
लिला सर, तपाईँ नेकपाको मान्छे हो कि श्रम संस्कृति पार्टीको मान्छे हो भनिदिनुहोस् न।
हजुर, मलाई त्यो प्रश्न सुन्दैखेरि हाँस पनि उठ्यो के। यहाँ सुन्नु न एउटा कुरो, यो बजारमा विभिन्न खालका सामानहरू पाइन्छन्, विभिन्न प्रकारका चाहिँ कामहरू हुन्छन्। त्यही सेरोफेरोमा यो बजारमा एउटा हल्ला फिजिएको रहेछ। मलाई बजारमा पनि एक दुई ठाउँ प्रश्न गरिरहेको थियो, तपाईँले फेरि त्यही प्रश्न बोकेर आउनुभयो कि यो चाहिँ एउटा बदनाम गर्नको लागि, गराउनको लागि कोदिएको, बुनिएको, योजना बनाइएको षड्यन्त्रभित्र पर्ने शब्द हो। आज तपाईँको म नेकपाको हो अथवा चाहिँ श्रम संस्कृति पार्टीको हो भन्ने खालको कुराहरूले चाहिँ तपाईँको विभिन्न कार्यक्रम, विभिन्न सङ्गठन, विभिन्न सङ्घर्ष, विभिन्न मैले गरेको योगदानहरूले पनि खासै प्रमाणित गर्नुपर्ने हो। तर यो सत्ताको होटबाजीकै कारणले गर्दाखेरि एउटा चाहिँ अपमानित गरिएको यो शब्दहरू हुन्। यो विषय नेकपासँग तपाईँले जोडिहाल्नुभयो, काहीँ पनि प्रमाण पुर्याएर चाहिँ ग्यारेन्टीका साथ कोही पनि व्यक्ति अगाडि आउँछ भनेदेखि म उसँग बहस गरेर मात्रै छोड्नेवाला छैन। कि म आफू कसम खान्छु कि उसलाई कसम खुवाएर छोड्छु मिडियाको अगाडि, त्यही पनि सार्वजनिक ठाउँमा, कि रेलवे चोकमा, धरान 17को रेलवे चोकमा, कि चाहिँ भानु चोकमा, कि चाहिँ कुनै पनि चोकमा लगेर म त्यहाँनिर दुई चारजना तपाईँहरू जस्तै 8-10 जना मिडियाहरू राखेरै मिडियाकै अगाडि त्यो चाहिँ म चाहिँ काम गर्छु। तर तपाईँहरू लगायत शुभचिन्तकज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि हामी भ्रमको खेती कहिले पनि नगरौँ, बरु सकिन्छ 2 मिनट भए पनि 10 मिनट भए पनि श्रमको खेती गरौँ भन्छु म चाहिँ।
होइन, तपाईँलाई आरोप छ, तपाईँलाई आरोप छ नि।
यो गलत हो।
गत चाहिँ चुनावमा पनि लिला बुढाथोकीले श्रम संस्कृति पार्टीको चाहिँ अलिकति कार्यकाललाई खोले जस्तो गरेर नेकपामा के अरे तारामा चाहिँ भोट मागो, चाहिँ होटलभित्र गएर चाहिँ एक किसिमको भोट मागो भन्ने तपाईँमाथि आरोप छ नि।
ल ठिक छ, यो विषय पनि म भनिदिइहाल्छु। 17 नम्बर वडामा अस्ति जुन केन्द्रीय स्तरको संसदीय चुनाव हुँदै गर्दाखेरि कोठा नपाउँदाखेरि को दुःख, कोठा नपाउँदाखेरिको अवस्था र श्रम संस्कृति पार्टीले जुन खालको एउटा चुनाव प्रचार प्रसारको लागि जुन एउटा चाहिँ कार्यालय व्यवस्थापन गर्नको लागि कति दुःख खेपो, त्यतिखेर भर्खर अपरेसन गरेको थियो, एकजना पनि साथीभाइहरूले साथ सहयोग दिनको लागि चाहे उहाँहरू हिचकिचाउनु भएको हो कि अथवा फुर्सद नभएर हो कि, मैले फोन गर्दाखेरि पनि हामी श्रमदानमा जाने, हामी श्रमदानमा व्यस्त छौँ, श्रमदान चाहिँ हामीले नछोड्ने भन्ने सम्मको उत्तर उहाँहरूले दिनुभयो। त्यसो गर्दै गर्दाखेरि भर्खर अपरेसन गरेको खुट्टोलाई तपाईँको हल्लाउँदै छोरीलाई स्कुटीमा चाहिँ लिएर गएर तपाईँको कोठा खोजेर व्यवस्थापन गरेर कार्यालयमा बिहान 7 बजेदेखिको बेलुका 6-7 बजेसम्म मेरा आफ्नै छोरीहरूले गएर चाहिँ नाम लिस्ट बाँडिराखेको अवस्था छ। त्यो मैले झुट बोलेको होइन, रेलवे चोकका व्यक्तिहरूले भन्नुहुन्छ त्यो। र पछिबाट गएर अरू व्यक्तिहरू पनि ठोकिनु भयो, तर झल्याक झुलुक मात्रै झुल्किनु भयो, बिहानदेखि बेलुकासम्म दुःख गर्नु भएन। पछिल्लो चरणमा चुनाव आउनुभन्दा 2 दिन पहिले चाहिँ मैले राम्रो साथ सहयोग पाएँ। 17कै चाहिँ हाम्रै शुभचिन्तक श्रमदाताज्यूहरूले खरिदिनु भयो, त्यसको लागि धन्यवाद छ। तर कार्यालय खोलेको दिनदेखि चुनाव हुने बेलासम्म मैले कुनै पनि होटेलमा गएर, फेरि पनि है, मैले कुनै पनि होटेलमा गएर तारामा भोट हाल्नको लागि, तारामा सघाउनको लागि लो प्रमाण पुर्याउनुहुन्छ भने नि, प्रमाण पुर्याउनुहुन्छ भने नि, यो म बसेको घर छ नि घर, तर प्रमाण लिएर आउनु पर्यो। यो घर म सार्वजनिक सम्पत्तिको लागि अथवा सार्वजनिक कुनै पनि कार्यालयको लागि म पास गरिदिएर हिँड्छु, खोटाङमा गएर बस्छु अथवा धरानमा भाडामा तिर्न सकेँ भने भाडामा बस्छु, तिर्न सकेन भने खोटाङमा गएर म बस्छु। यदि उहाँहरूले त्यो प्रुफ प्रमाण पुर्याउन सक्नु भएन भनेदेखि उहाँहरूले त्यो आफू बसेको ठाउँ मैले जे गर्छु त्यही गर्ने शर्त कागज गर्छौँ हामी मिडियाको अगाडि र कानुनमा गएर। त्यो सामान्य दायाँ बायाँ तरिकाले होइन, त्यो एक खालको भ्रम फैलाउनु भयो। ठिक छ, उहाँहरूलाई धन्यवाद छ, उहाँहरूको दिमाग जति थियो, बुद्धि जति थियो त्यो गर्नुभयो, पैसा खाएसम्म भ्याउनु भयो, भन्न भ्याउनु भयो उहाँहरूले। तर दिने को हो लिने को हो थाहा छैन साथीभाइहरूलाई। फेल खुवाउनको लागि यस्ता खालका षड्यन्त्र र यस्ता खालका रचनाहरू रचिन्छन् भने उहाँहरूले राजनीति के गरी गर्नुहुन्छ त? मेरो उहाँहरूलाई प्रश्न हो। उहाँहरू पनि राजनीति गर्छु भन्दै हुनुहुन्छ नि, हामी हेर्दैछौँ नि उहाँहरूको चाला माला खुट्टी, उहाँहरूका खुट्टी जुन राजनीति गर्ने खुट्टी पनि हेर्दैछौँ, दिमाग पनि हेर्दैछौँ, उहाँहरूको चहलपहल पनि हेर्दैछौँ। के जनतालाई आज झुटो बोलेर जनतालाई चाहिँ तपाईँको चाहिँ गलत चाहिँ जालमा फसाएर आज हामी राजनीति गर्छौँ भनेर हामी कसैले नसोचे पनि हुन्छ। उहाँहरूलाई सर्वप्रथम राजनीति के हो त्यो चेतना खोलाउनुहोस् भन्न चाहन्छु र कसैले कसैलाई पनि बदनाम गरेर र अपमान गरेर अभद्र व्यवहार गरेर राजनीति गर्छु भन्ने खालका जुन खालका झुटा यी चाहिँ कुराहरू छन्, झुटा गतिविधिहरू छन्, झुटा कार्यहरू छन्, बन्द गर्नुहोस्। होइन भनेदेखि उहाँहरू आफै एकाएक सकिनुहुन्छ, एकाएक सकिनुहुन्छ। त्यो नाम कतिपय ती नामहरू मेरो उसमा यहाँ हृदयमा पनि मैले लेखेर राखेको छु। तर म चाहिँ कसैको पनि त्यस्तो खालको गलत कामहरू गर्ने मान्छे होइन, कहिले पनि होइन। यहाँ समाजमा सोद्धाखेरि पनि हुन्छ, कुनै बेला काम गर्दै जाँदाखेरि, सामाजिक कार्यहरू गर्दै जाँदाखेरि अलिकति जनतालाई चित्त बुझेन, छिमेकीहरूलाई चित्त बुझेन, सामान्य आवाज उठाउन पाउनुहुन्छ उहाँहरूले, सोधखोज गर्न पाउनुहुन्छ उहाँहरूले, तर बुझाउने काम मेरो हो। तर एउटा कुरो के चाहिँ छ भनेदेखि यसरी अनावश्यक कुराहरू यहाँ तयारी बनाएर माथि बजारमा गएर षड्यन्त्र सहितको योजना नबनाइदिनुहोस्, नबनाउनुहोस्। फेरि कुनै दिन मेरो त षड्यन्त्र र गलत त तपाईँहरूले गर्नुहुन्छ, गर्नुहुन्छ, फेरि उहाँहरूको पनि फेरि सत्यमा आधारित विषयहरू पनि फेरि मैले ल्याउनु पर्यो भनेदेखि र मैले जवाफ खोज्नु पर्यो भने त्यो जवाफ खोजेको दिन चाहिँ उहाँहरूलाई ढुङ्गा पिसेर बनाएको सातु र फलाम चाहिँ टुक्रा टुक्रा बनाएको जुन चिउराको साइजमा बनाएको फलामको टुक्रा चबाउन कति सजिलो हुन्छ र त्यो ढुङ्गाको सातु निल्न चाहिँ कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। तर म चुप चलाएको, किन चुप चलाएको भनेदेखि यो लामो समय राजनीति यात्रा छ मेरो, लामो समय म सङ्घर्ष गरेर हिँडेको मान्छे हो र मैले पटक पटक भन्ने गरेको छु, हामीले काङ्ग्रेसका साथीभाइहरूलाई पनि साथी बनाउनुपर्छ, एमालेको लागि पनि बनाउनुपर्छ, माओवादीको लागि पनि बनाउनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पनि बनाउनुपर्छ, श्रम संस्कृति पार्टीको लागि पनि बनाउनुपर्छ। विभिन्न पार्टी, विभिन्न जाति, विभिन्न धर्महरू मिलेर बसेको समाज हुन्छ। त्यो समाजमा हामी सबैजना जुटेर अगाडि बढ्नुपर्छ, फुटेर होइन। त्यसै कारणले कसैलाई पनि अपमान, अन्याय, अत्याचार गरेर त्यो पदलाई मात्रै सर्वैसर्वा हामी कसैले पनि नठानु, नसोचु भन्न चाहन्छु म चाहिँ। यो गलत कुरा हो। यो गलत कुराहरूबाट, यी गलत कुराहरूबाट तपाईँहरूले पनि पाठ सिक्नु पर्यो र मैले पनि पाठ सिक्नुपर्छ भन्न चाहन्छु म। प्रमाण पुगेको खण्डमा मैले अघि भनिहालेँ कि उहाँले आफ्नो निवास छोड्न तयारी हुनु पर्यो कि मैले तयारी हुनु, म त हुन्छु नै, म त्यो शर्त राख्छु म उहाँहरूसँग त्यो प्रमाण पुर्याउन सक्नु भने त्यो शर्त म उहाँहरूसँग राख्छु। तर कति लिएको के लिएको त्यो सबै यथार्थमा आधारित कुराहरू आउनुपर्छ, बदनाम गर्नु पाइँदैन। एउटा आज तपाईँको एउटा शब्द म के जोड्न चाहेँ भने आज एउटा सक्रिय कार्यकर्ता छ, चाहिँ लामो समय राजनीतिमा चाहिँ सङ्घर्ष गरेर आएको व्यक्ति हो। अहिले तपाईँको चाहिँ राजनीति सम्बन्धी पनि अध्ययन गर्दैछ भनेर के जे पाए त्यही बोल्नु पाइन्छ, हेप्न पाइन्छ मान्छेलाई? हेप्नु त पाइँदैन नि, हेप्नु पाइँदैन। बरु चित्त नबुझेको कुराहरू सोध्ने हो, विचार पुर्याउने हो, लिने हो। म पनि नजाने कुराहरू लिन्छु, मैले जानेको कुराहरू अरूले लिँदा पनि हुन्छ। त्यसै कारणले यी सबै चिजहरू गलत हुन्, सबै चिजहरू गलत हुन्। किन गलत हुन् भन्नुहुन्छ भनेदेखि अरू पार्टीहरूले सुरु गर्नुभन्दा हामीले कार्यालय पहिले सुरु गरेको र त्यो सङ्घर्ष त्यति सङ्घर्ष नगरेको हुन्थ्यो र त्यसरी श्रमदाताज्यूहरूसँग एउटा खालको माहौल बनाएको हुन्थ्यो भने कति मत आउँथ्यो र के हुन्थ्यो भन्ने कुरो नि सर, त्यो समयले बताउँथ्यो। तर यी अचेत र चेतनहीन व्यक्तिहरूलाई मैले भन्नु केही पनि छैन र भन्न पनि चाहन्न। यो भूगोल ठुलो छ, यो भूगोल पनि ठुलो छ, संसार पनि ठुलो छ, हामी नेपाली नागरिकहरू पनि ठुला छौँ। तर यसरी अपमानित र अभद्र व्यवहार चाहिँ नगरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहिँ चाहन्छु।
तपाईँ दहीचिउरे हो? तपाईँ चाहिँ दोहोरो चरित्रको मान्छे हो? के भयो, किन तपाईँमाथि यो रूपले हेरिरहेछ जनताले? मान्छेले किन हेरिरहेछ यसरी?
यो त जनताले हेरेको छु होइन, केही व्यक्तिहरूले हेरेको छु। यो समस्या कहाँनिर पनि पऱ्यो भनेदेखि अस्ति यो बिचमा बिरामी पनि परियो, हरेक चिज पनि भयो, खोटाङ पनि गएँ, अनि 4-5 दिन त्यहाँ बुवालाई पनि सघाउन गएको। त्यो 20-25 दिनभित्र चाहिँ एक खालको तयारी रहेछ क्या। अब बुढाथोकी एमालेमा पनि वा जान, अरे एमालेमा जान पनि तयारी छ, के अरे उता नेकपामा पनि गइसक्यो। अब त्यहाँ अलिकति साँठगाँठ मिलेन भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्छ, अब हाम्रै रजगज हो भन्ने खालको कुराहरू चाहिँ त्यो भइसकेपछि बिचमा 20-25 दिनमा जुन बनाइएको एउटा षड्यन्त्र हो क्या यो चाहिँ। अहिले फेरि के हो भने अब जनताले बोलाएपछि जानुपर्छ। हेर्नु है, जुनसुकै पार्टी भए पनि, जुनसुकै साथी भए पनि, जुनसुकै धर्म संस्कृति भए पनि त्यहाँको कुनै पनि बस्तीको जनताले बोलाएपछि जानुपर्छ। अब बोलाएर गएको, अब यहाँ अहिले के भयो भन्दाखेरि त्यो फलानु पार्टीमा गएको भनेर हामीले भनेका थियौँ, अब फेरि श्रम संस्कृति पार्टीमै जान्छ, फेरि श्रम संस्कृति पार्टीमै देखिन्छ भनिसकेपछि उहाँहरू आफू चाहिँ दहीचिउरे हो नि आरोप लगाउने मान्छे, म कहाँ दहीचिउरे हो? म त अब के अरे परदेश, उहाँहरूले जति यो बिचमा 20-25 दिनको बिचमा जति चाहिँ तयारी गर्नुभएको छ नि, त्यसमा जिल्लामा म कतिचोटि मिटिङमा बसेको छु, त्यो हेर्नु पर्यो होला उहाँहरूले। र खोटाङ गएको छ कि छैन त्यो हेर्नु पर्यो। खोटाङमा ससुरा बाबैको चाहिँ वर्ष दिनेमा गएको, कोठामा बसेर खोटाङ गएँ भनेर पोस्ट गर्छ, सम्म भन्न भ्याउनु भयो साथीभाइहरूले। त्यसले गर्दाखेरि दहीचिउरे चाहिँ को हो त? म खेतीमा जाँदा खेतीकै फोटो हालेको छु, खोटाङमा जाँदा खोटाङकै हालेको छु। 2 दिन पहिले मात्रै म दमक गएको कान्छा सालाको घरमा चाहिँ त्यो व्रत थियो र त्यहाँ गएँ। त्यहाँ कान्छा सालाको घरमा गएको, ठ्याक्कैसँगले अपुङ्गो लगाएर अलिकति प्रसाद खाने बित्तिकै छिमेकमा जाउँ भने छिमेकमा गएर छिमेकमा गएको गफ गर्नको लागि 4 बजे सबैजनाले घेरा हालेर बेलुका 7 बजेदेखि बिहान 5:30 बजेसम्म बसेर रातभरि बसेर हिजो म धरान आएको। अब यहाँ धेरैजनाले व्यक्तिहरूले भन्नुहुन्छ तपाईँ जतिको चाहिँ कोही पनि खट्न सक्दैन, गफ नगरे पनि भन्नुहुन्छ, खट्नै सक्दैन मान्छे, गफ नगरे पनि हुन्छ भन्नुहुन्छ मलाई। अब चिन्ने जान्नेहरूले, अब नचिन्नेहरूले त अब जे पनि भन्नुहुन्छ नि, उहाँहरूलाई त के छ भने बदनाम गरिदिन्छ, आफू पनि काम नगर्ने अरूलाई पनि काम गर्न नदिने, यो पहिलेदेखिको संस्कार हो नेपालको, त्यही संस्कारभित्र चाहिँ उहाँहरू हुनुहुन्छ भन्छु म चाहिँ।
अब एक थरीले के भनेको छ भने एक थरी चाहिँ जो माटो समर्थक श्रम संस्कृति पार्टीका मान्छेहरूले के भनेको छ भने हामीले अड्कल काटेको ठिक छ, होइन भने मनोज भट्टराईको भाइसँग होइन पूर्व वडाध्यक्ष र गएको चुनावको संसदीय दलका चाहिँ प्रत्याशी भनौँ न, उहाँको भाइसँग चाहिँ लिला बुढाथोकी कहाँ जोडेर हिँडेको छ। अनि यस्ताले श्रम संस्कृति पार्टीमा चाहिँ सघाउँछ? श्रम संस्कृति पार्टीको हो यो मान्छे, पहिले पनि माओवादीको हो, नेकपाको हो, अहिले पनि नेकपाको हो भन्छ नि तपाईँलाई हो।
अनि मनोज भट्टराई माओवादीको मान्छे हो त, त्यति पनि ज्ञान रहन्छ नि त उहाँहरूलाई। त्यो भन्ने मान्छेलाई नि ज्ञानै रहेनछ त। मनोज भट्टराईको भाइ मनिष भट्टराई कि माओवादीको मान्छे हो त? यो कुरा चाहिँ सबैभन्दा पहिले उहाँहरूलाई बुझ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु, बुझ्नको लागि है, यथार्थ त बाहिर ल्याउनु पर्यो होला नि त उहाँहरूले। बुझ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु, मनिष भट्टराई कुन पार्टीको मान्छे हो भनेर सबैभन्दा पहिले पत्ता लगाउनु पर्यो उहाँहरूले, अनि त्यस पछाडि बोल्ने होला। अर्को कुरो, धरान 17मा पार्टीगत हिसाबले हामी सर्वैसर्वा सोच्ने हो भने तपाईँको भोलि समाजमा कसैलाई समस्या पर्ला, आपद पर्ला, दुख बिमार होला, जस्तै के अरे यहाँ चाहिँ भोलिको दिनमा गएर समाजमा चाहिँ मानिलिउँ काङ्ग्रेसको मान्छे बिरामी पर्नुभयो, अथवा चाहिँ चोटपटक लाग्यो, भव्यतव्य पर्यो, अथवा कुनै व्यक्तिहरूले आरोप प्रत्यारोप अनावश्यक रूपमा उहाँहरूलाई झमेला सिर्जना गर्नु भयो भने 17 नम्बर वडाको बासिन्दाको हिसाबले त्यहाँ जाने कि नजाने, उहाँहरूलाई परेको अन्याय हो कि न्याय हो भनेर त्यहाँनिर हामी उपस्थिति हुने कि नहुने, हुने होला नि त। अनि समस्या पर्दाखेरि त्यहाँ गएर काम गर्दाखेरि बोल्दाखेरि नेपाली काङ्ग्रेसको मान्छे के चाहिँ नाप्छन् त? काङ्ग्रेसकै भनौँ न त, के चाहिँ हुन्छ त मलाई, के चाहिँ नाप्छ? तिनीहरू चाहिँ कुन चाहिँ गतिला छन्? मलाई रिस उठ्न थाल्यो। तिनीहरू चाहिँ कुन चाहिँ गतिला हुन् त? तिनीहरू चाहिँ पहिले आफू गतिलो हुनुपर्छ नि, अर्कालाई आरोप लगाउनुपर्छ। मनोज भट्टराईको भाइ अथवा मनिष सरसँग बसेकै हो, कुरा गरेकै हो, तर के विषयमा कुरा गरेको, के विषयमा छलफल गरेको, किन कुरा गरेको, किन छलफल गरेको हामीलाई थाहा छैन। तपाईँको चाहिँ यहाँ चाहिँ के अरे पूर्व विद्यार्थी सङ्घको चाहिँ टिम छ। पूर्व विद्यार्थी सङ्घको टिममा श्री पञ्चकन्या महावीको पूर्व विद्यार्थी सङ्घको हाम्रो एउटा टिम छ, दर्ता भएको टिम छ। मनिष भट्टराई त्यो पूर्व विद्यार्थी सङ्घको अध्यक्ष हो। हामी त्यो कार्य समितिमा छौँ, म लगायत हामी छौँ धेरै। हामी 3-4वटा संस्थामा बसेर हिँड्ने मान्छे हो क्या। यहाँनिर ए पद नपाएर कसले कुर्सी दिन्छ र अनि त्यो कुर्सीमा गएर बसौँला, होइन भनेदेखि 12-13 जना मान्छेको चाहिँ ग्याङ बोकेर जाउँला, अनि त्यहाँ चाहिँ दबाब गरौँला, अनि दबाबबाट सिर्जना भएपछि चाहिँ त्यो पदमा बसौँला, अनि ठुल्ठुला खुटानी गरौँला भन्ने व्यक्ति नै होइन बुढाथोकी। कुरो क्लियर छ यहाँनिर, दायाँ बायाँ कुरो छैन। हेर्नुहोस्, समाजले चाहिसकेपछि र हरेक व्यक्तिले चाहिसकेपछि पद भन्ने कुरो माग्नु पर्दैन, कसैले माग्नु पर्दैन पद। आज मैले पद मागेको छ, लो यहाँ कुनै पनि समाजमा यहाँ मैले पद मागेको छ भनेदेखि त्यो प्रमाण पुर्याउने ती व्यक्तिहरूले के गर्नुपर्छ म तुरुन्तै गर्छु। के अरे पञ्चकन्या धरान 17मा रहेको पञ्चकन्या महावीको तपाईँको पूर्व विद्यार्थी सङ्घ हाम्रो दर्ता छ, त्यसको अध्यक्ष उहाँ हो। र पूर्व विद्यार्थी भइसकेपछि विभिन्न विषयमा छलफल पनि गर्नुपर्छ हामीले। र त्यो मात्रै नभएर नमुना समाजको म आफै अध्यक्ष र टोल विकास संस्थाको वरिष्ठ चाहिँ तपाईँको सल्लाहकारमा छु। र तपाईँको चाहिँ पञ्चकन्या महावीकै तपाईँको चाहिँ शिक्षक अभिभावक सङ्घको चाहिँ तपाईँको चाहिँ म अध्यक्ष आफै अहिले ऊ भएको, अहिले चाहिँ अब मेरो अवधि सकियो। र ती विभिन्न विषयहरूसँग छलफल गर्नुपर्ने हुन्छ नि, समाजमा रहेका शिक्षा सम्बन्धी छलफल गर्नुपर्ने हुन्छ, समाज सम्बन्धी छलफल गर्नुपर्ने हुन्छ। बसेर कुरा गर्दैमा चाहिँ मिलेर हिँड्दैन, अँगालो मारेर हिँड्छु नि। काङ्ग्रेससँग पनि अँगालो मारेर हिँड्छु, एमालेसँग पनि अँगालो मारेर हिँड्छु, के अरे मनिष भट्टराईसँग के मनोजसँगै अँगालो मारेर हिँड्छु, नेपाली काङ्ग्रेसको भोलि गगन थापा आउनु भने गगन थापासँगै अँगालो मारेर हिँड्छु नि। 17 नम्बर वडामा भोलि कार्यक्रम भयो भनेदेखि नि 17 नम्बर वडाका चाहिँ एमालेका चाहिँ सिनियर अग्रज व्यक्तित्व दाईहरूसँग अँगालो मारेर हिँड्छु, के अरे नेपाली काङ्ग्रेसको व्यक्तिहरूसँग चाहिँ अग्रज व्यक्तिहरूसँग अँगालो मारेर हिँड्छु। के बिग्रिन्छ? मैले अँगालो कस्तो तरिकाले मारेँ भन्ने कुरो होला नि त। त्यो त सामाजिक हिसाबमा 17 नम्बर वडाको हिसाबमा मैले अँगालो मारेँ होला, हात मिलाएँ होला। मेरो पछाडि सुलसुले गर्ने ती सुलसुलेहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भनेदेखि समाजमा के समस्या छ त्यो समस्याको न्यूनीकरण गर्नुको लागि चाहिँ अगाडि बढ न लुच्चा हो भन्न चाहन्छु म उहाँहरूलाई। तपाईँको अँगालोमा लु अहिले यहाँ काङ्ग्रेसको कोही दाईहरू आउनु भने अहिले म यहाँ अँगालो मारिदिन्छु, तपाईँकै मिडियाकै अगाडि अँगालो मारिदिन्छु म। के हुन्छ? मेरो सम्बन्ध राम्रो छ र पो म अँगालो मार्छु त। भाइ अथवा दाई अथवा चाहिँ समाजको व्यक्ति भनेर उहाँहरूले पनि चिन्नुहुन्छ र पो मसलाई अँगालो मार्नुहुन्छ त। आज तपाईँको चाहिँ विभिन्न विषयहरू, तपाईँको चाहिँ डोल प्रसाद हाम्रो सभामा कुन पार्टीको, हर्का साम्पाङ कुन पार्टीको मान्छे हो? हिजो तपाईँको हातेमालो गरेर बिरुवा रोपिएन, उहाँले चाहिँ इमान्दारीपूर्वक भेष दिँदाखेरि उहाँले इमान्दारीपूर्वक भेष ग्रहण गर्नुभयो कि गर्नु भएन? अब चाहिँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई भेष पनि दिएको, सँगै बिरुवा पनि रोपेको, अब विश्वास गर्ने वातावरण छैन भनेर हिँड्ने हामी हो। राजनीति चेतना नभएको चाहिँ यो भन्छु म चाहिँ क्या, जोसँग राजनीति चेतना छैन ती व्यक्तिहरूले यस्ता कुरा बोकेर हिँड्ने हुन्, यस्ता खालका कामहरू गर्ने हुन्। तपाईँको आज म यही तपाईँको चाहिँ धरान सत्रमा आज म कुनै बस्तीमा गएँ भने त्यो बस्तीमा के त्यहाँ एमालेको मात्रै मान्छे हुनुहुन्छ त, त्यहाँ काङ्ग्रेसको मात्रै मान्छे हुनुहुन्छ त, त्यहाँ श्रम संस्कृति पार्टीको मात्रै मान्छे हुनुहुन्छ त, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै हुनुहुन्छ त।
हाम्रो समाज समावेशी हो कि होइन? सबै पार्टी, सबै जाति, सबै धर्म मिलेर बनेको समाज हो कि होइन? सबै भाषा, सबै संस्कृति मिलेर बनेको समाज हो कि होइन? त्यहाँनिर तपाईँको चाहिँ मगरको बस्ती छ, राईको बस्ती छ, छेत्रीको छ, बाहुनको छ, विभिन्न दलितहरूको छन्, विभिन्न व्यक्तिहरू छन्, त्यहाँनिर गुरुङहरूका छन्। ती उहाँहरूसँग समन्वय गर्नुपर्छ पर्दैन? समेट्नुपर्छ पर्दैन? म चाहिँ श्रम संस्कृति पार्टीको भन्दै ठुलो कुरा गर्ने त्यहाँ गर, ठुलो ठुलो कुरा गरेर हुन्छ त्यहाँ समाजमा गर। मिलेर काम गर्नुपर्छ, मिलेर बस्नुपर्छ, एउटै थालमा खानुपर्छ, सबै पार्टीलाई साथी बनाएर ती साथीहरूसँग बसेर एउटै थालमा भात खानुपर्छ। राजनीति त्यो हो। र हिजो अस्तिको दिन यहाँ अब कुरै गर्नु पर्दाखेरि अस्ति शेरबहादुर देउवा विदेशबाट आउँदाखेरि त्यहाँ काङ्ग्रेसका मात्रै व्यक्तिहरू थिए होला नि त, त्यो छानबिन गर्ने हो भनेदेखि काङ्ग्रेसको मात्रै सदस्यता लिएको व्यक्तिहरू थिए होला नि त। त्यहाँनिर शुभचिन्तकज्यूहरू पनि त हुनुहुन्थ्यो होला नि त, बाहिरबाट चाहिँ सपोर्ट गर्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो होला, हुनुहुन्थ्यो हुनुहुन्न थियो। अनि हामी आज 21औँ शताब्दीको कुरामा आएर 21औँ शताब्दी चाहिँ यो पृथ्वी चाहिँ 21औँ शताब्दीतिर हिँड्दैछ है भन्ने अनि विषय चाहिँ ढुङ्गेतिर लाने त हामी। अनि त्यो चेतना, त्यो चेतनाको विकास, त्यो गतिविधि, यो अहिलेको जुन एउटा चाहिँ अहिलेको यो सामाजिक सञ्जालको जुन एउटा प्रविधि छ, यसलाई बिर्सेर भुलेर अनि हामी हिँड्ने। अनि बस्दा के भयो, छलफल गर्दा के भयो, म काङ्ग्रेससँग पनि छलफल गर्छु, एमालेसँग पनि गर्छु, माओवादीसँग पनि गर्छु, जोसँग पनि गर्छु नि, ट्याग लगाउँछु लगाऊ। ती काम नहुने ठगहरू, त्यस्ता ती चाहिँ राजनीति जिरो माइनस रहेका व्यक्तिहरूले गर्ने कुराहरू हो यो चाहिँ। आउँदा दिनमा यस्तो प्रश्न नगरिदिनु हुनको लागि पनि तपाईँहरू जस्ता मिडिया सञ्चारकर्मीज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु, प्रमाण छ भनेदेखि ठिकै छ, ती व्यक्तिले प्रमाण लिएर आउन्, बरु डाइरेक्ट सजायको भागीदारी हुने हो।
होइन, यो त जनतालाई त खुलस्त बनाउनु पर्यो होला नि, होइन?
के हो होइन, खुल्ला बनाउनु पर्यो, ठिक छ। मैले भने त आउँदा दिनमा किन भन्नुहुन्छ भनेदेखि एउटा कुरो म यहाँनिर के जोड्न चाहन्छु भने भ्रमको खेती नगरौँ भनेर पटक पटक फेसबुकमा, मिटिङमा, विभिन्न भेट्दै गर्दाखेरि मिटिङ राखेर चाहिँ सामाजिक सञ्जालमा हरेक ठाउँमा चाहिँ त्यत्रो चाहिँ एउटा चेतना सहितको विकास गरेर हामी अगाडि बढ्नुपर्छ भनेर त्यत्रो माननीयज्यूले भन्दै गर्दाखेरि आज तपाईँको यस्ता यस्ता खालका कुराहरू गर्दाखेरि तपाईँको चाहिँ यो समाज कतातिर हामी लान खोज्दैछौँ, यो समाजमा हामीले कस्तो खालको परिपाटी बसाउँदैछौँ, यो समाजलाई कस्तो खालको नेतृत्व हामी दिन तयारी गर्दैछौँ भन्ने कुरा पनि त होला नि त। भोलि जो व्यक्तिले यस्तो खालको आरोप लगाएको छ त्यही व्यक्ति भोलि त्यसकै ठाउँमा त्यसकै गाउँमा बस्दै गर्दाखेरि, खाँदै गर्दा, खेल्दै गर्दा अथवा खुदा न खास्ता कुनै बेला तपाईँको चुनावै उठ्नु पर्यो भने उसको दाजुभाइले भोट दिएर ऊ जित्छ, उसको आफन्तले भोट दिएर जित्छ, उसको छिमेकीले मात्रै भोट दिएर ऊ जित्छ, उसको मात्रै तपाईँको चाहिँ चारजना झुन्डले भोट दिएर जितिन्छ। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने र त्यसरी गरेको निर्णय भन्ने कुरो त अर्को व्यक्तिले पनि स्वीकार्नु पर्यो होला नि त। एउटा कुरो म के जोड्न चाहन्छु भनेदेखि आज यहाँ हाम्रो धरान 17 स्थित डाँडाघोपामा नमुना समाजको हाम्रो एउटा टिम छ। त्यो टिममा मैले घमण्ड गरेर निर्णय गरेर हुन्छ? त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राजाका मान्छेहरू, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न भाषा जोडिएको होला नि त। मैले एकल काटे निर्णय गरेर हुन्छ त्यहाँ कि अरूले निर्णय गरेको चिज चाहिँ मैले ग्रहण गर्ने अथवा चित्त नबुझेको खण्डमा यसलाई यसरी लिएर जाउँ भनेर गर्ने होला नि त। हेर्नु, सबैभन्दा पहिले म यस्ता व्यक्तिलाई चाहिँ के भन्न चाहन्छु भने समाजमा बस्न सिक्नुहोस् भन्न चाहन्छु म यस्ता व्यक्तिलाई चाहिँ। समाजमा बस्न सिक्नुहोस्। एउटा टोल विकास संस्थाको अध्यक्ष नभएको व्यक्ति, एउटा कुनै पनि समाजमा रहेर सामाजिक नेतृत्व नगरेको व्यक्ति, एउटा समाजमा रहेर कुनै पनि सामाजिक संस्थामा काम नगरेको व्यक्तिले राजनीति गर्न सक्छ? राजनीति हुन्छ? त्यो राजनीति हो। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने राजनीति गर्नुभन्दा पहिले हामी के गर्नु पर्यो भने समाजमा चाहिँ काम गर्नु पर्यो भन्न चाहन्छु म। समाजमा काङ्ग्रेसलाई पनि समस्या पर्छ, एमालेलाई पनि पर्छ, माओवादीलाई पनि पर्छ, श्रम संस्कृति पार्टीलाई पनि पर्छ, विभिन्न जातिलाई, विभिन्न भाषा धर्म मानेका व्यक्तिहरूलाई समस्या पर्छ समाजमा। अनि त्यहाँ मैले चाहिँ त्यो श्रम संस्कृति पार्टीको मान्छे हो कि होइन, अथवा चाहिँ मेरो साथी हो कि होइन, मेरो धर्मको मान्छे हो कि होइन, होइन, म त हिन्दू धर्मको मान्छे, त्यो हिन्दू धर्म हो कि होइन त्यो सोच्ने मैले, त्यो भन्ने मैले, अनि राजनीति गर्ने म, त्यसले थाम्छ मलाई, त्यस्तो चिजले मलाई उ गर्छ, मेरो जातिको हो कि होइन, मेरो ससुरालीको हो कि होइन, मेरो त्यहाँ साइनो पर्छ पर्दैन, त्यो खानतलासी गर्ने मैले। त्यो चेतना बेगरको व्यक्तिले अनि राजनीति सफल हुन्छ। राजनीति सफल पार्नको लागि हामी सबैजना मिलेर अगाडि बढ्ने होला नि त, हामी सबैजना मिलेर काम गर्ने होला नि त। होइन भनेदेखि राजनीति त्यस्ता व्यक्तिहरूले राजनीति नगर्नुहोस् भन्न चाहन्छु म। राजनीति सामान्य कुरा होइन, सामान्य विषय होइन। र राजनीति भनेको अर्काले बोलेको, अर्काले गरेको त्यो देखासिकी गरेर 2 वर्ष 3 वर्ष 4 वर्षमा राजनीति सिकिने कुरा पनि होइन। यहाँ तपाईँको राजनीति त्यो हुन्थ्यो भनेदेखि आज के अरे 2050 सालदेखि म किन यो राजनीति क्षेत्रमा लागेर हिँड्नु? म 2050 सालदेखि म यो राजनीति क्षेत्रमा विद्यार्थी कालदेखि नै यो क्षेत्रमा हिँडेको व्यक्ति हो। केही समय विदेश बसेँ होला, त्यसमा मेरो अलिकति ग्याप रह्यो होला, तर निरन्तरता राजनीतिमै हो नि त मेरो। म अहिले जेसुकै गरौँ जसुकै गरौँ, तर विगतलाई हेर्ने हो भने, विगतलाई बुझ्ने हो भनेदेखि जुनसुकै सञ्चारकर्मीज्यूहरू आएर बुझ्न पनि सक्नुहुन्छ, यो मान्छे हिजो 1 वर्षदेखि राजनीतिमा लागेको हो कि पहिलेदेखि नै राजनीतिमा थियो भनेर मेरो डाटा पनि लिन सक्नुहुन्छ सबैजनाले। अनि राजनीति के हो भनेर नबुझ्ने व्यक्तिले चाहिँ अनावश्यक कुराहरू गरिदिने, अर्काको त्यसै बदनाम त गर्नु पाइँदैन नि। कुनै दिन जवाफ खोजेको दिन र सोधेको दिन त फेरि त्यस दिन त समय त्यो परिस्थिति त जटिल बन्छ नि। त्यसै कारण उहाँहरूले चाहिँ आफूले आफूलाई जटिल पारिराख्नु भएको छ कि जटिल पारिराख्नु। मैले भने अघि नै मनोज भट्टराईको भाइ मनिष विष्ट पूर्व विद्यार्थी सङ्घको अध्यक्ष, हाम्रो धरान सत्रमा पञ्चकन्या माविको पूर्व विद्यार्थीको एउटा दर्ता गरेको एउटा संस्था छ एउटा। म मात्रै एकजनाले त्यो संस्था चलाएर हुन्छ त? के हुन्छ? आज यो नमुना समाज पनि एक्लै म मात्रै चलाउँछु भनेर हुन्छ? के हुन्छ? त्यसले गर्दाखेरि म के टोल विकास संस्था एक्लै चलाउँछु भनेर हुन्छ? त्यहाँ हुँदैन नि त। त्यसै कारणले यस्तो व्यक्तिसँग थियो, उस्तो व्यक्तिसँग थियो भन्छ भनेदेखि ठिकै छ, कस्तो व्यक्तिसँग बस्नुपर्ने हो आएर मलाई भन्नुहोस् न त, त्यो मान्छेले कुन व्यक्तिसँग बस्नुपर्ने हो, कुन व्यक्तिसँग हिँड्नुपर्ने हो, कसरी खानुपर्ने, कसरी खेल्नुपर्ने मलाई सिकाओस् त्यो मान्छेले। होइन भने त समस्या अब बस्तीमा कस्तो खालको समस्या आउँछ, कस्तो खालको के आउँछ, पहिले त्यहाँनिर मैले गएर जाति, पार्टी, धर्म अनि मेरो साइनो सोधेर अनि म त्यहाँ काम गर्नुपर्ने त्यो हुँदैन। मेरो तर्फबाट त्यस्तो कहिले पनि म बाँचुन्जेली हुँदैन, म बाँचुन्जेली नै हुँदैन। भोलि मेरो छिमेकीलाई केही पऱ्यो भनेदेखि अब त्यहाँनिर मेरो साइनोदेखि लिएर पार्टीदेखि लिएर जातिसम्म पुग्नु त म त्यो असम्भव कुराहरू हुन्। मेरो तर्फबाट त्यो हुँदैन। समावेशी राजनीति हुन्छ, गुटबन्दीको झुन्ड बेगरको राजनीति हुन्छ मेरो। म त्यो झुन्ड बनाएर हिँड्ने मान्छे पनि होइन र त्यो झुन्डमा अल्झिएर म त्यहाँ लिप्त हुने मान्छे पनि होइन। म पहिलेदेखि नै हो, अहिले मात्रै होइन, पहिलेदेखि नै मैले कुनै झुन्ड नबनाएको, पहिलेदेखि नै त्यस्ता झुन्ड बनाएर हिँड्ने मान्छे पनि होइन। र कसले के भन्छ र कसो गर्छ भनेर म त्यतातिर ए चियो चर्चो गरेर हिँड्ने मान्छे पनि होइन। बस्छु नि, रेलवे चोकमा बस्छु, छलफलमा बस्छु, काङ्ग्रेससँग बस्छु, एमालेसँग बस्छु, माओवादीसँग, 17 नम्बरका विभिन्न विषय होला नि त, विभिन्न विषय छैन 17 नम्बरका, तिनीहरूलाई पनि त्यो विषय थाहा छैन र म माथि ट्याग लगाएर हिँड्छन्। मलाई त विषय थाहा छ नि त, कहाँ समस्या पर्छ भएको हुन्छ, के भएको हुन्छ, हामीलाई त विषय थाहा छ, हामीलाई त काम थाहा छ, हामीलाई सङ्घर्ष थाहा छ, हामीलाई समन्वय थाहा छ र हामीलाई सरलता पनि थाहा छ। त्यसै कारणले यो सबै चिज थाहा भएकोले गर्दाखेरि समावेशी राजनीति मेरोबाट हुन्छ, त्यस्तो त्यो एकलकाटे राजनीति मेरोबाट हुँदैन भन्न चाहन्छु म चाहिँ।
लिला सर, अब तपाईँले पद त चाहिँदैन भन्नुभयो, पछिल्लो समयमा श्रम संस्कृति पार्टीको वडा कमिटी होइन, श्रम संस्कृति पार्टीको वडा कमिटी 17 नम्बरको वडा कमिटी बन्दाखेरि तपाईँले पनि त्यहाँनिर अध्यक्षकोमा चाहिँ नाम पेस गर्नुभएको थियो र तपाईँ र रसिक बिचको एक किसिमको चाहिँ देखिएको छ होइन।
अब तपाईँले पद चाहिँदैन भन्छ, कुनै कुनै मिडियामा फेरि तपाईँले मलाई वडा अध्यक्ष दिएन भने हर्क साम्पाङलाई भने जस्तो नि देखिएको छ। के हो त यो खास तपाईँ र रसिक बिचको विवाद के हो? तपाईँ पद चाहिँदैन भन्नुहुन्छ, फेरि मलाई वडा अध्यक्ष दिएन भने भन्ने खालको नि कुरा गर्नुभएको छ। खास कुरा के हो भनिदिनुहोस्।
होइन, मिडियामा मैले त्यसरी गरेको छैन, गरेको छैन।
भनिदिनुहोस् त यो।
अलिकति कडा प्रश्न गर्नुभयो, धन्यवाद छ। कहिलेकाहीँ यस्ता कडा प्रश्नहरू पनि आउनुपर्छ, यो सही कुरा हो। विषय अलिकति सुरुबाटै जोड्छु है म चाहिँ। तपाईँको यायोखा भवनमा एउटा कार्यक्रम थियो, त्यसमा चाहिँ 17 नम्बर वडाको वडा अध्यक्षको लागि नाम टिपाउनु होला भनेर चाहिँ सूचना आयो। सूचना आइसकेपछि मैले नाम दिएँ। नाम दिइसकेपछि मैले चाहिँ जस 5-7 दिन पहिले गरे नाम दिइसकेको थिएँ। नाम दिइसकेपछि त्यो कार्यक्रममा रसिक सरको र मेरो भेट भयो। लिला सर, अब मैले पनि नाम त दिएको छु, तर तपाईँको अगाडि म यो भिड्न अलिकति म सक्दिनँ, तपाईँले नाम दिनुभएछ, म मेरो नाम फिर्ता लिन्छु, मेरो फुल्ली समर्थन भनेर उहाँले ढाप मार्नुभयो मलाई। अनि त्यसो भनेपछि ठिकै छ सर, नाम दिएको छु, अब हेर्नु सर के हुन्छ भने मैले। त्यसै गरी र सल्लाह गरेर नगर अध्यक्षज्यूसँग सल्लाह गरेर नगरको टिमसँग सल्लाह गरेर मैले के गरेँ भनेदेखि अब समर्थन गर्छु भनिसकेपछि अब म पनि विश्वासमा परेँ होइन, विश्वासमा परेँ नि त। अनि त्यसो भनिसकेपछि 17 नम्बरमा टिम त्यो वडा कमिटी गठन गर्नको लागि तयारी गर्नुहोस् भनेर सूचना आयो। सूचना आइसकेपछि मैले मिटिङ राखेँ, 40-45 जना व्यक्तिहरू धरान सत्रको व्यक्तिहरू तयारी गरेर मिटिङ राखेँ। ल पर्सिको दिन हाम्रो वडा कमिटी गठन हुँदैछ भने मैले, अनि मैले पर्सिको दिन वडा कमिटी गठन छ, आज निर्णय गरियो। जस्तै भोलि जस्तो गरेर चाहिँ मैले नगरमा के भने भने दुईवटा पदमा म बस्दिनँ, एउटा व्यक्ति एउटा पद हुनुपर्छ। म अब 17 नम्बर वडाको चाहिँ वडा कमिटीमा बस्नको लागि मेरो तयारी छ। यो नगरको पद म जिम्मा दिँदैछु लिखित रूपमा, अन्यथा नगर्नु होला भनेर सल्लाह गऱ्यौँ। सल्लाह गरिसकेपछि अनि मैले पद पनि दिएँ, राजीनामा भनौँ न, राजीनामा पद मात्रै उपाध्यक्षबाट यता वडामा बस्नको लागि ठ्याक्कसँगले दिएँ।
उपाध्यक्षबाट।
दिइसकेपछि भोलिपल्ट अब कार्यक्रम छ 17मा, फ्लेक्स बोर्ड पनि छैन, बिहानै गएर फ्लेक्स बोर्ड बनाएर ल्याएँ। 400को कामलाई 850 रुपियाँ तिरेँ। पानसहरू पनि छैन, पानस लिनको लागि पर सर्दु खोलाको नमुना बस्ती पर खोलाकै छेउमा पुगेँ, उहाँबाट दुईवटा पानस लिएर आएँ। फ्लेक्स बोर्ड सबै तयारी गरेँ। सबै तयारी गरिसकेपछि त्यहाँ जति पनि भेला हुनुभएको व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले के भन्नुभयो भनेदेखि हामी अरूको चाहिँ हामी समर्थन गर्दैनौँ, आजसम्म तपाईँ हाम्रो अगाडि हाम्रो समस्याको लागि जुट्नुभएको व्यक्ति हो भनेर पनि भन्नुभएको थियो। त्यसो भनिसकेपछि ठ्याक्कै त्यहाँभित्र त तयारीमा त मेरो चाहिँ विपक्षमा चाहिँ 7-8 जना वडा अध्यक्ष तयारी बनाउनु भएको रहेछ। अनि त्यहाँ गुटबन्दी भए गर्नु भएको रहेछ क्या, त्यो म त थाहा पाइनँ, मैले थाहा पाइनँ, मैले गुटबन्दी गर्नुभएछ त्यहाँ। त्यसो गरिसकेपछि मैले के भने भने उहाँहरूलाई स्पष्ट कुरो छ है, उहाँहरूलाई मैले के भने भनेदेखि तपाईँहरू टिम बनाउनुहोस्, म यो गुटबन्दी पनि गर्दिनँ पनि, केही पनि गर्दिनँ, तपाईँहरू टिम बनाउनुहोस्, समावेशी टिम बनाउनुहोस्, ठिक छ, म तटस्थमा बस्छु, बाहिरबाट म सपोर्ट गरिदिन्छु भनेकै हो मैले। त्यसो भनिसकेपछि पछिबाट गएर उहाँहरूले टिम पनि बनाउनु भयो होइन, कमिटी पनि बनाउनु भयो। यसमा मेरो आपत्ति केही पनि छैन र मैले समावेशी बनाउनुहोस् भनेर भनिदिएकै हो त्यतिखेर पनि। र अझै पनि म के भन्छु भनेदेखि ठिकै छ, हाम्रो रसिक सरमाथि पनि मलाई कुनै आपत्ति छैन, कुनै आपत्ति छैन। तर एउटा कुरो के हो भनेदेखि अलिकति समावेशीलाई अलिकति पहिलेदेखि सङ्घर्ष गरेको व्यक्तिहरूलाई पनि हामीले भुल्नु हुँदैन भन्ने खालका कुराहरू धेरै ठाउँमा उठाएका छन्। त्यो मैले बोलेको कुरा होइन, मैले भनेको कुरा पनि होइन है यो चाहिँ। र अर्को कुरो, अब रसिक सर नै भोलिको दिनमा गएर 17 नम्बर वडाको वडा अध्यक्ष मनोनित हुनुभयो भनेदेखि यसमा मेरो आपत्ति पनि छैन, मेरो चाहिँ कुनै पनि त्यस्तो असमर्थ पनि छैन र मलाई त्यसमा रिस पनि उठ्नेवाला छैन र म रिसाउनेवाला पनि छैन। ठिकै छ, मैले गर्नुपर्ने साथ सहयोग समर्थन के मैले कुनै ठाउँमा गर्दिनँ, हुँदैन, म सक्दिनँ, किन त्यस्तो मान्छे भनेर मैले कुनै पनि ठाउँमा बोलेको छ भने ठिक छ। तर गलत प्रचारबाजीहरू र गलत हामी कोही पनि, मैले होस् अरूले होस्, गलत गतिविधिहरू चाहिँ कोहीबाट पनि कहीँबाट पनि नहोस्, नगरौँ। म पनि बस्तीमा कसैको विरुद्धमा मान्छे पठाउँदिनँ, अरूले पनि मेरो विरुद्धमा कसैले बस्तीमा मान्छे पनि नपठाउनु कसैले पनि, किनभने ती जनता त के अरे पहिलेदेखि नै के अरे मेरो साथ सहयोग समर्थन मेरो आनी बानी सबै थाहा पाएर बस्नु भएको जनताहरू हुनुहुन्छ, तुरुन्त सूचना आइहाल्छ। त्यसले गर्दाखेरि म के भन्छु भने रसिक सरको लागि पनि म साथ सहयोग समर्थन गर्नको लागि म तयारी हो। यसमा मैले कुनै पनि मिडियामा कुनै पनि साथीभाइहरूलाई मैले त्यो साथ सहयोग पनि गर्दिनँ, सपोर्ट पनि गर्दिनँ, म जान्दिनँ बुझ्दिनँ, मैले भनेको पनि छैन र म भन्नेवाला पनि छैन। ठिकै छ, मनोनित भएर उहाँ आउनुभयो भनेदेखि सबै चिजहरू कन्फर्म भयो भनेदेखि उहाँलाई म साथ सहयोग समर्थन गर्नको लागि पनि मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट मैले जानेकोसम्म बुझेकोसम्म साथ सहयोग समर्थन गर्नको लागि म तयारी हो। यदि उहाँ वडा अध्यक्ष बस्नको लागि, तदर्थ समितिको अध्यक्ष बन्नको लागि त्यत्रो उहाँलाई चाहिँ त्यत्रो मन रहेछ, त्यत्रो ऊ रहेछ, एक दिन अगाडि नै अथवा त्यही कार्यक्रम गर्ने दिन बिहानै पनि मलाई बोलाएर मलाई भेटेर लिला सर यो अहिले चाहिँ अध्यक्षको लागि चाहिँ मैले आफूले पनि तयारी गरेको छु, यस्तो यस्तो छ, तपाईँसँग मैले यायोखा भवनमा यस्तो यस्तो कुरा गरेका थिएँ, फेरि पछिबाट गएर चाहिँ मैले आफ्नो यस्तो खालको निर्णय गरेँ लिला सर भनेर एक खालको सल्लाह छलफल गर्नुभएको भए पनि हुन्थ्यो। यसमा खासै ठुलो हामी आपत्ति पनि छैन र त्यसमा मेरो नराम्रो केही पनि छैन। आज मलाई वडा अध्यक्ष हुनैपर्छ, त्यो वडाको चाहिँ जिम्मेदारी हुनैपर्छ भनेर मैले कुनै मिडियामा बोलेको छैन। काहीँ अब गफ गर्दै गर्दा काहीँ त्यस्तो कुराहरू काहीँ आयो भने ठिकै छ, निर्णयमा पनि
होइन, कता कता सञ्जालमा देखे जस्तो लाग्थ्यो मलाई तपाईँले बोलेको।
हजुर
हर्क मलाई वडा अध्यक्ष दिएन, मैले पाइनँ भने हर्क साम्पाङलाई भने जस्तो गर्नुभएको थियो जस्तो लाग्थ्यो मलाई नै।
त्यसो खै गरेँ कि त्यसो मलाई थाहा छैन, तर गरे जस्तो त लाग्दैन। त्यही पनि ठिकै छ, काहीँ अब त्यस्तो आयो भने पनि ठिकै छ, तर मैले अपमानित चाहिँ गरेको छैन, अपमानित त्यस्तो पनि गरेको छैन र म गर्नेवाला पनि छैन। मैले त्यस्तो गर्नु पनि हुँदैन। तर हरेक चिजलाई ख्याल गर्नुपर्छ, हरेक चिजलाई मध्यनजर गर्नुपर्छ, हरेक चिजलाई हामीले बुझ्नुपर्छ, बुझाउनुपर्छ। हामी राजनीति क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि धेरै चिजहरू चाहिन्छ। यो वडाको चिज यस्तो चिज हो, वडा चाहिँ तपाईँ केन्द्रीय सदस्य जस्तो वडा होइन, प्रदेश सदस्य जस्तो वडा होइन, तपाईँको नगर जस्तो पनि अलिकति वडा होइन। वडामा भनेको चाहिँ अलिकति घुलमेल हेलमेल सबै चिजहरू 2-4 वर्षदेखिको तपाईँको एक खालको त्यो खालको जनताहरूसँग त्यो खालको एउटा मोटिभेसन अथवा चाहिँ घुलमिल भइरहेको अवस्था हुनुपर्छ। त्यसमा पनि ठिकै छ, मैले साथ सहयोग समर्थन गर्नुपर्ने चिजहरू रसिक सरको लागि म त्यस्तो बाँकी राख्दिनँ, म गर्न सकेको साथ सहयोग मेरो तर्फबाट म गर्छु पनि।
हुन्छ सर, समयको लागि हजुरलाई धन्यवाद।
हस्।